यो 15 दिने माध्यमिकी परिक्रमा पनि भन्छ यसलाई। त्यो यो खास गरेर त राजा जनकको जुन पहिलेको राजधानी मानिन्थ्यो नि, त्यसको चारैतिर चारवटा महादेव उहाँ स्थापना गर्नुभएको थियो नगरको रक्षा गर्दा। त त्यसैलाई एउटा तपाईँको चारवटा महादेवलाई मानेर उहाँको परिक्रमा गर्नको लागि यो सुरुवात भएछ। सैकडौँ वर्ष पहिलेदेखि यो सुरुवात भएछ। तपाईँको जस्तो कल्याणेश्वर नाथबाट यो सुरु हुन्छ। कचुरीबाट मिथिला बिहारीको डोला र त्यो अग्निकुण्डबाट किशोरीजीको डोरा पहिले जनकपुर धाममा आउँछ। राति बसेपछि त भोलिपल्ट कल्याणेश्वरनाथ गएर अनि कल्याणेश्वरनाथबाट तपाईँको जलेश्वरनाथ, क्षीरेश्वरनाथ र सप्तेश्वरनाथ, बिचमा अरू अरू पडाव पनि छ, जस्तो 14वटा पडाव छ। तर यो चारवटा महादेवलाई मानेर यो चारैतिर सबै महादेवको परिक्रमा सम्पन्न भएपछि फेरि कल्याणेश्वर, अन्तमा फेरि कल्याणेश्वर गएर फेरि फर्केर तपाईँको जनकपुर धाममा आउनुहुन्छ। त्यो सबै तीर्थालुहरू र त्यो दुइटै डोला फेरि यो जानकी मन्दिरलाई परिक्रमा गरेर यो आफ्नो आफ्नो गन्तव्यमा जानुहुन्छ। जस्तो मिथिला बिहारीको डोला कचुरी फर्किनुहुन्छ, अनि किशोरीजीको डोला अग्निकुण्ड जानुहुन्छ, अनि यहाँको भक्तजनहरू आफ्नो आफ्नो परिक्रमा सम्पन्न गरेर। यसको विशेष महत्त्व छ, किनकि यो साधु सन्तहरूको दर्शन हुन्छ मान्छेलाई। विभिन्न बाहिरबाट पनि साधु सन्तहरू आउनुहुन्छ परिक्रमामा सामेल हुने। यो महाकुम्भ पनि भनिन्छ। यो मिथिलाको यो ठुलो पर्व नै हो हिन्दू धर्मको लागि।